प्रमुख तीन ठूला दलको नेतृत्व बिहिबार एउटै कार्यक्रममा उपस्थित भएका छन्। नेपालको संक्रमणकालीन न्याय सम्बन्धी कार्यक्रममा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री कंग्रेस सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएका हुन्। नेपालको संक्रमणकालीन न्याय प्रक्रिया तथा द्वन्द्व पीडितहरूको सत्य, न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलनको तीन शीर्ष नेताले संयुक्त रूपमा उद्घाटन समेत गरेका छन्। कार्यक्रममा द्वन्द्व पीडित प्रतिनिधि, संयुक्त राष्ट्र संघ आवासीय प्रतिनिधि हाना सिंगर लगायत सहभागी थिए। अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधि समेत उपस्थित कार्यक्रममा शीर्ष नेताहरूले एक अर्काप्रति व्यङ्ग्य र छेडछाड गर्न भने बाँकी राखेनन्। सम्मेलनमा उनीहरू तीनैजनाले सम्बोधन समेत गरे। सम्मेलनमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएको श्रेय पाउने आश त्यागेर सफल पार्नेतर्फ मात्र केन्द्रित हुन आह्वान गरेका छन्। आफूलाई श्रेयको भोक नभएको भन्दै उनले पीडितको घाउमा मलम लगाउनु मुख्य काम भएको बताए।
आफ्नै एउटा शान्ति प्रक्रिया आफैले सुरु गरेका छौँ, हामी आफैले अगाडि बढाएका छौँ। कसले श्रेय लिने हो भन्ने कुरा छोडिदेऊ, म यसलाई सफल मात्रै पार्न चाहन्छु। श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन, सफल पारौँ यसलाई। पीडितका घाउमा मलम लगाउँ, उहाँहरूका आँसु पुसौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ।
सम्मेलनमा बोल्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउँदै द्वन्द्व पीडितलाई न्याय दिलाउन कंग्रेस प्रतिबद्ध रहेको बताए। पीडितलाई न्याय दिने विषयमा प्रमुख दलहरूबीच कुनै विवाद नभएको पनि उनले स्पष्ट पारे। वर्तमान सरकार शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न अगाडि बढिरहेको समेत उनले बताए।
द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन नेपाली काङ्ग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। पीडितलाई न्याय दिने विषयमा हामीबीच कुनै मतभेद छैन, दुई मत छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। सङ्क्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको।
सम्मेलनमा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने क्रममा कसैले पनि राजनीति गर्न नहुने बताए। उनले पीडितहरूलाई केन्द्रमा राखेर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिए। अध्यक्ष दाहालले नेपालको शान्ति प्रक्रिया मौलिक ढङ्गले अगाडि बढेको भन्दै द्वन्द्व पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिनुपर्ने समेत बताए।
हामीले न्यायको प्रत्याभूति गराउन सकिन्छ। त्यसकारण नो ब्ल्याङ्केट एमनेस्टी भनेर तर्क गर्ने, बहस गर्ने गऱ्यौँ र हामीले त्यसमा पनि समझदारी बनाएकै छौँ। त्यसकारण यस अर्थमा पनि म नेपालको शान्ति सम्झौता, शान्ति प्रक्रिया केही मौलिक ढङ्गले अगाडि बढेको छ भन्ने प्रमाणको रूपमा म प्रस्तुत गर्न चाहन्छु। अर्को यो टिआरसी र यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा मुख्यतः भिक्टिम सेन्टर्ड हुनुपर्छ, पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा पनि राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद भएन।
यता एक अर्काप्रति कटाक्ष गरिरहेका प्रमुख तीन ठूला दलको नेतृत्वलाई प्रश्न गर्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भने दलका नेताहरूको लुकामारीका कारण पीडितहरूले पीडा भोगिरहेको बताए।
राजनीतिले जितेको र न्यायले हारेको प्रक्रिया कतै नहोस् हाम्रो सङ्क्रमणकालीन न्यायको कानुनको अवस्थामा। अहिलेसम्म चाहिँ राजनीतिले चाहिँ यो आरोहण गरिरह्यो र न्याय चाहिँ सुस्ताइरह्यो। यो परिस्थितिमा व्यापक रूपमा परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। आजको हाम्रो छलफलमा हामीले भनेका छौँ ट्रुथ, जस्टिस, रिपारेसन। ट्रुथ टेलिङमा के काम गरेका छौँ हामीले? हामीले ट्रुथ टेलिङका कुनै प्रक्रिया, कुनै संयन्त्र निर्धारण त गरेका छौँ, चेतना निर्धारण त गरेका छौँ। ट्रुथ टेलिङको बारेमा केही गऱ्यौँ? जस्टिसको बारेमा जहिले पनि क्रिमिनल जस्टिसलाई जहिले पनि कसरी पन्छाउन सकिन्छ?
संक्रमणकालीन न्यायको काम अघि बढाउन प्रमुख चुनौती मानिएको राजनीतिक प्रतिबद्धताको प्रश्न भने उक्त मञ्चमा पनि प्रकट भयो। गत वर्ष कानुन संशोधनपछि पदाधिकारी नियुक्तिका लागि गठन भएको सिफारिस गर्न गठन भएको समिति नै कामै गर्न नसकी विघटन भएको थियो। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्वको टिमलाई नै अहिले त्यही जिम्मेवारी दिने निर्णय सरकारले गरिसकेको छ।